नमस्ते साथीहरू, विभिन्न परीक्षा सहयोगी जीके प्रश्न उत्तरको भिडियो लिएर आज पनि प्रस्तुत भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ? संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ इजिप्ट, बी काजाकिस्तान, सी मृत सागर र डीमा रहेको छ साइबेरिया। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी मृत सागर। नेपालको राजधानी काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? नेपालको राजधानी काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 1338 मिटर, बी 1838 मिटर, सी 1538 मिटर र डीमा रहेको छ 1038 मिटर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको राजधानी काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 1338 मिटर। प्रश्न नम्बर 3 मा हेरौँ, विश्व ब्याङ्क कतिवटा संस्था मिलेर बनेको छ? विश्व ब्याङ्क कतिवटा संस्था मिलेर बनेको छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 8वटा, बी 6वटा, सी 5वटा र डीमा रहेको छ 3वटा। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? विश्व ब्याङ्क कतिवटा संस्था मिलेर बनेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 5वटा। सबैभन्दा बढी सार्वजनिक संस्थान कुन मन्त्रालय अन्तर्गत रहेका छन्? सबैभन्दा बढी सार्वजनिक संस्थान कुन मन्त्रालय अन्तर्गत रहेका छन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, बी अर्थ मन्त्रालय, सी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र डीमा रहेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। र आफ्नो कमेन्ट फटाफट राख्नु त, यसको सही उत्तर के हो? सबैभन्दा बढी सार्वजनिक संस्थान कुन मन्त्रालय अन्तर्गत रहेका छन् भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन ए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। सार्वजनिक संस्थान निजीकरण गर्नुको मुख्य उद्देश्य के हो? सार्वजनिक संस्थान निजीकरण गर्नुको मुख्य उद्देश्य के हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ बेरोजगारी बढाउने, बी कार्यक्षमता र प्रतिस्पर्धा बढाउने, सी प्रशासनिक क्षमता बढाउने र डीमा रहेको छ सरकारी नियन्त्रण बढाउने। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सार्वजनिक संस्थान निजीकरण गर्नुको मुख्य उद्देश्य के हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी कार्यक्षमता र प्रतिस्पर्धा बढाउने। विश्वव्यापीकरण भन्नाले के बुझिन्छ? विश्वव्यापीकरण भन्नाले के बुझिन्छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ विश्वका देशहरूबीच आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तार गर्नु, बी विश्वका देशहरूबीच केवल सांस्कृतिक सम्बन्धको विस्तार गर्नु, सी विश्वका देशहरूबीचको सम्बन्ध विच्छेद गर्नु र डीमा रहेको छ विश्वका देशहरूबीच केवल आर्थिक र व्यापारिक सम्बन्ध कायम गर्नु। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? विश्वव्यापीकरण भन्नाले के बुझिन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विश्वका देशहरूबीच आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तार गर्नु। चराहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? चराहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ Australia, B America, C Africa र डीमा रहेको छ दक्षिण अमेरिका। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? चराहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी दक्षिण अमेरिका। नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन अनुसार सहरी जनसङ्ख्या कति रहेको छ? नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन अनुसार सहरी जनसङ्ख्या कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 27.07%, बी 66.17%, सी 33.19% र डीमा रहेको छ 39.75%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो?
नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन अनुसार सहरी जनसङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन ए 27.07%। राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार कति सालमा गरिएको थियो? राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार कति सालमा गरिएको थियो भनिएको छ। अप्सन एमा रहेको छ विक्रम सम्वत 2028 सालमा, बी विक्रम सम्वत 2029 सालमा, सी विक्रम सम्वत 2030 सालमा र डीमा रहेको छ विक्रम सम्वत 2031 सालमा। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार कति सालमा गरिएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2030 सालमा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल आय कति रहेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल आय कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ 1317 अमेरिकी डलर, बी 1467 अमेरिकी डलर, सी 1840 अमेरिकी डलर र डीमा रहेको छ 1517 अमेरिकी डलर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल आय कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 1517 अमेरिकी डलर। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वृद्धि दर सबैभन्दा कम भएको प्रदेश कुन हो? आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वृद्धि दर सबैभन्दा कम भएको प्रदेश कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। र एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ गण्डकी प्रदेश, बी मधेस प्रदेश, सी सुदूरपश्चिम प्रदेश र डीमा रहेको छ कर्णाली प्रदेश। ल यसको सही उत्तर छुटाउनु त, सबैभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी सुदूरपश्चिम प्रदेश र अप्सन ए गण्डकी प्रदेश सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश रहेको छ। नेक्स्ट प्रश्नमा हेरौँ। अन्तर्राष्ट्रिय न्यायालयको आधिकारिक भाषामा तल दिएका अप्सनहरूमध्ये कुन सही हो? अन्तर्राष्ट्रिय न्यायालयको आधिकारिक भाषामा तल दिएका अप्सनहरूमध्ये कुन सही हो भनिएको छ। ल फटाफट छनौट गर्नु त, यसको सही उत्तर के हो? अप्सन एमा रहेको छ अङ्ग्रेजी र स्पेनिस, बी अङ्ग्रेजी र फ्रेन्च, सी अङ्ग्रेजी र अरबिक र डीमा रहेको छ अङ्ग्रेजी र रसियन। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी अङ्ग्रेजी र फ्रेन्च। नेपाल सरकारको 90% वा सोभन्दा बढी स्वामित्व रहेका सार्वजनिक संस्थान कतिवटा छन्? नेपाल सरकारको 90% वा सोभन्दा बढी स्वामित्व रहेका सार्वजनिक संस्थान कतिवटा छन् भनिएको छ। ल अप्सनमा हेरौँ त। अप्सन एमा रहेको छ 21वटा, बी 45वटा, सी 32वटा र डीमा रहेको छ 36वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपाल सरकारको 90% वा सोभन्दा बढी स्वामित्व रहेका सार्वजनिक संस्थान कतिवटा छन् भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 32वटा। नेक्स्ट प्रश्नमा हेरौँ। आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानहरूको कर्मचारी खर्चसहितको कुल प्रशासनिक खर्च कति रहेको छ? अप्सनमा हेरौँ त। अप्सन एमा रहेको छ 44 अर्ब 2 करोड 47 लाख, बी 44 अर्ब 46 करोड 62 लाख, सी 41 अर्ब 45 करोड 62 लाख र डीमा रहेको छ 46 अर्ब 46 करोड 62 लाख। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानहरूको कर्मचारी खर्चसहितको कुल प्रशासनिक खर्च कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी 44 अर्ब 46 करोड 62 लाख। आजको 15औं तथा अन्तिम प्रश्नमा रहेको छ, गण्डकी नदीको लम्बाइ कति रहेको छ? गण्डकी नदीको लम्बाइ कति रहेको छ भनेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 560 किलोमिटर, बी 720 किलोमिटर, सी 338 किलोमिटर र डीमा रहेको छ 225 किलोमिटर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? गण्डकी नदीको लम्बाइ कति रहेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 338 किलोमिटर। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।